दर्शकबिन, यति बेला हामी यो बिजुली बजारको आर्क ब्रिज ठ्याक्कै भित्र नजिक छौँ हामी। भदौ 23 र 24 गते मृत्यु भएका, मृत्युवरण गरेका, यो देशको शहीद भएका 51 जनाको सम्झनामा दीप प्रज्वलन कार्यक्रम छ। यहाँ विभिन्न व्यक्तिहरू उपस्थित हुनुहुन्छ। जेनजी युवा जसले जेनजी आन्दोलनको पहिलो चोटि गोली खानुभएको थियो, उहाँबाट यो दीप प्रज्वलन कार्यक्रम शुभारम्भ हुँदैछ। आज देशको लागि शहीद भएका 51 जना व्यक्तिहरू शहीद भएको आज 5 दिन बितिसक्यो। आज 5 दिनपछि यो देशले अन्तरिम प्रधानमन्त्री पनि पाएको छ र 5 दिनपछि 51 जना मृतक व्यक्तिहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम भइरहेछ। तपाईँलाई म देखाइरहेको छु यहाँ ठ्याक्कै।
जसले आज 52 जना मान्छेलाई, निर्दोष नागरिकलाई मार्ने आदेश दिएको छ, मारेका छन्, उनीहरूलाई त कारवाही हुनु पर्यो नि, उनीहरूलाई त न्यायिक छानबिनमा ल्याउनु पर्यो।
सम्पूर्ण जतिजनाले शहीद ज्यान गुमाउनु भयो उहाँहरूको परिवार र सबैको एकदम शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। र यो हामीले पाएको एउटा सुनौलो मौका हो, यो मौका फेरि आउँदैन होइन। एउटा बिग अपर्च्युनिटी हाम्रो पुस्ताको लागि, हाम्रो लागि है। बिन्ती छ, यसलाई चाहिँ हजुरहरू नलडिदिनु होला। यो पार्टी त्यो पार्टी, यो तो त म भनेर फेरि पुरानो नयाँ भनेर लडेर चाहिँ नगरिदिनु होला। हजुरहरू सबैले हामी नेपाली हो।
बालेनको शक्ति एउटा होला, रासपाको एउटा शक्ति होला, अर्को त्यसपछि गएर हर्कको एउटा आफ्नो शक्ति होला। यो एकअर्कालाई नलडौँ, सबैको आफ्नो जनमत छ। हामी के गरौँ भने पछिल्लो पुस्ता तपाईँ हामीले चाहिँ के गरौँ भने यो तिनवटा तिमीहरू मिल भनेर मात्रै प्रेरित गरौँ क्या।
आज यदि 23 गते ती निर्दोष व्यक्तिहरू नमरेका हुन्थे भने 24 गते कसैको केही पनि हुँदैन थियो। आज यदि ओलीले घमण्ड त्यागेर आफ्नो घमण्डभन्दा माथि रहेर 23 गतेको राति नै राजीनामा दिएका हुन्थे भने आज हामीले सिंहदरबार संसद भवन सिङ्गो देख्थ्यौँ।
तपाईँहरूले ठुलो चिज छोडेर जानुभएको छ। तपाईँहरूको सपना पुरा गर्नको लागि हामीले हाम्रो तर्फबाट जति पनि गर्नुपर्ने हो सबै कुराहरू हामी गर्नेछौँ, खबरदारी गर्नेछौँ। अब आउने जेनजी पुस्ता पछाडिका अल्फा पुस्ताहरूलाई पनि हामी सजग गराउनेछौँ, सिकाउनेछौँ।
आखिर जेनजी नै थिए, तर त्यो जेनजीको पसल चाहिँ अहिले धेरैले थाप्न थाले क्या। यो चाहिँ नहुनुपर्ने कुरा हो, तर सबै जेनजीले बुझेको छ। अब एउटा परिवर्तन उसा गइसकेको छ, सुशीला कार्कीको नेतृत्वमा देश छ। हामी आशा गरौँ अब चाहिँ।
सफल भयो नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
पहिला सुरु त म सम्पूर्ण जतिजनाले शहीद ज्यान गुमाउनु भयो उहाँहरूको परिवार र सबैको एकदम शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको आत्माले चिर शान्तिको कामना पनि गर्न चाहन्छु। उहाँहरूको रगत हामीलाई नेता बनाउन या कसैलाई मन्त्री बनाउन, कसैलाई के गर्नका लागि गएको होइन। अहिलेसम्म विभिन्न ठाउँ समयक्रममा विभिन्न क्रान्तिहरू भए, विभिन्न शहीदहरू भए, तर उहाँहरूको सपना जुन छ, देशमा भ्रष्टाचार अन्त्य होस्, देशमा सुशासन होस्, शिक्षा स्वास्थ्य फ्री होस्, देशमा बस्न बसेर नेपालीले यहीँ बसेर गरी खान पाउन् भन्ने थियो, त्यो पुरा गर्न सकौँ। र सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हामीले पाएको एउटा सुनौलो मौका हो, यो मौका फेरि आउँदैन होइन। एउटा बिग अपर्च्युनिटी हाम्रो पुस्ताको लागि, हाम्रो लागि है। बिन्ती छ, यसलाई चाहिँ हजुरहरू नलडिदिनु होला। यो पार्टी त्यो पार्टी, यो तो त म भनेर फेरि पुरानो नयाँ भनेर लडेर चाहिँ नगरिदिनु होला। हजुरहरू सबैले हामी नेपाली हो, हामी एकजुट हुनुपर्छ, देश बनाउनुपर्छ भनेर लिइदिनु होला। र सम्पूर्ण युवा पुस्ता, स्पेसल्ली अब पार्टीका अब नेवी सङ्घ, युवा सङ्घहरूका साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि म चाहिँ बिन्ती छ, यो ठुलो परिवर्तन हाम्रो पुस्ताले पाएको छ। तपाईँहरूका बाहरूले धेरै योगदान गर्नुभयो, उहाँहरूलाई चाहिँ बिदाई गर्दा हजुरहरू साथ दिनु होला।
हस् हस् हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब त्यो मन्त्रीमण्डल, त्यो सरकारमा, त्यो जम्बो टिमभित्र तपाईँ कलाकार हुनुहुन्छ, कलाकारको सहभागिता हुनुपर्छ कि पर्दैन?
त्यसको लागि म उचित व्यक्ति होइन होला, त्यसको लागि म उचित व्यक्ति होइन। हाम्रो कलाकारिता क्षेत्रबाटै कोही व्यक्ति हुनुहुन्छ होला लाइनमा आउनको लागि,
कलाकारलाई प्रतिनिधित्व गर्दा कोही मान्छे हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न रह्यो मेरो।
हुन सक्नुहुन्छ, हुनुपर्छ पनि।
हुनुपर्छ, हुनुपर्छ। ओके, शहीदहरूलाई कसरी सम्झिनुहुन्छ आज अन्तिममा?
शहीदहरूलाई तपाईँहरूले ठुलो चिज छोडेर जानुभएको छ। तपाईँहरूको सपना पुरा गर्नको लागि हामीले हाम्रो तर्फबाट जति पनि गर्नुपर्ने हो सबै कुराहरू हामी गर्नेछौँ, खबरदारी गर्नेछौँ। अब आउने जेनजी पुस्ता पछाडिका अल्फा पुस्ताहरूलाई पनि हामी सजग गराउनेछौँ, सिकाउनेछौँ। अब यस्तो हुनसक्छ, यसरी रिभोल्युसन आएको थियो होइन, यो चिजलाई मनन गर्नको लागि सबैलाई म आग्रह गर्न चाहन्छु।
तपाईँ सडकमा चाहिँ के छ, हुनुहुन्थ्यो कि हुनुहुन्न थियो अस्तिको जुन आन्दोलनमा चाहिँ
म थिएँ नि सर, थिएँ।
हुनुहुन्थ्यो? भनेपछि के छ, तपाईँलाई केही चोटपटकहरू त्यस्तो केही लागेन?
चोटपटक त त्यस्तो लागेन मलाई।
के छ अहिले पछिल्लो समय अब जुन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दा चाहिँ तपाईँ चाहिँ के छ, खुसी हुनुहुन्छ?
म खुसी छु, किनभने अन्तरिम सरकार हो, यो सरकारले चुनाव गर्छ। चुनाव भइसके पछाडि हामी सबै जनताले चाहेका व्यक्तिहरू फ्रन्टलाइनमा आउनेछन् होइन। त्यस पछाडि यो झोले प्रवृत्ति, यस्ता किसिमका प्रवृत्तिहरूको अन्त्य भएर जानेछ, एउटा स्थिर सरकार बन्नेछ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ सर, हस्, धन्यवाद।
पुरानो दल र पुरानो नेताले टाउको उठाउन सक्ने ठाउँ
होइन, 6 महिनामा उहाँहरूले धेरै चिज गर्न सक्ने हुन्छ भन्ने मलाई लाग्दैन। 6 महिनामा उहाँहरूले निर्वाचन गर्ने हो,
भोलि फेरि पुरानै तिनै नेता आउन सक्ने सम्भावना पनि त छ नि।
त्यो त जनता पनि सचेत छन् नि त। अब त यत्रो कुर्बान भएको छ भनेदेखि, यत्रो 51 जनाको ज्यान गएको छ, भौतिक संरचना क्षति भएको छ भने अब पनि तिनै व्यक्तिलाई भोट दिन्छ भने भिरमा जाने गाईलाई राम भन्न के अरे राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन नि।
त्यो त प्रत्येक 5 वर्षमा जनताले पाएकै अधिकार थिए नि हिजो पनि।
त्योभन्दा अगाडि र अहिलेको फरक अवस्था हो। अहिले तपाईँ योभन्दा अघिल्लो आम निर्वाचनमा मान्छे जति सचेत थिए त्योभन्दा अब त झन् सचेत छन् नि। अब तिनै व्यक्तिलाई भोट दिए भनेदेखि त यस्ता मुभमेन्टहरू त किन आवश्यक भएन?
मेरो एउटा अन्तिम प्रश्न नि, जस्तो पुरानोहरू एक ठाउँमा आउन सक्छन्, तर यो नयाँ भनिएकाहरू, आशा गरिएका व्यक्तिहरू, जस्तो नामै लिँदाखेरि हर्क, बालेन, रवि, कुलमान अथवा अन्य जो कोही पनि छन्, उनीहरू एक ठाउँमा आउन सक्दैनन् के? मुख्य कमजोरी त्यही हो नि।
तपाईँले भनेको एकदम गजबको प्रश्न हो। भ्रष्टहरू जसलाई भन्यौँ हामीले, जो यो व्यतिथिका मुख्य नायिके भनेर जसलाई भन्यौँ, उनीहरू चाहिँ आफ्नो अनुकूलतामा उनीहरू ठ्याक्कै एक ठाउँमा हुन्छन् क्या। तर युथ भनेका जो परिवर्तन हामी गर्छौँ, परिवर्तन हुनुपर्छ भन्ने चाहिँ फेरि को ओरिजिनल भन्नेमै अल्मलिएका छन्। अब को चाहिँ परिवर्तनको मोर्चामा सबभन्दा खरो को भन्नेमै लडिरहेको छ, होइन के? यतिखेर मिल्नुपर्ने चाहिँ यिनीहरू। अनि फेरि यो युथहरूको एउटा ठुलो समस्या के छ भन्नुहुन्छ भने आफूलाई राम्रो देखाउनलाई अर्कालाई नराम्रै भन्ने पर्ने क्या। अर्कालाई नराम्रो, आफूले राम्रो काम गरे भयो त, आफ्नो आफ्नो कर्म सबैले गरौँ न। म पत्रकारिताबाट म आफ्नो राम्रो कर्म गरौँ, अर्कोले अर्कोबाट काम गरौँ, सबैले गर्दा मेरो काम भनेको भ्रष्टाचार, व्यतिथि, विकृति, विसङ्गतिको विरुद्धमा बोल्नु हो क्या। म त्यही काम गर्छु क्या, मलाई त्यही काम गर्न छोड्दै हुन्छ। अरूले जसको काम जे हो त्यही गर्दै भयो। अनि यहाँ चाहिँ कस्तो भयो भने अहिले पछिल्लो समय देखिएको चाहिँ जसले चाहेर पनि नचाहेर पनि दुई चारवटा शक्ति हो। बालेनको शक्ति एउटा होला, रासपाको एउटा शक्ति होला, अर्को त्यसपछि गएर हर्कको एउटा आफ्नो शक्ति होला। यो एकअर्कालाई नलडौँ, सबैको आफ्नो जनमत छ। हामी के गरौँ भने पछिल्लो पुस्ता तपाईँ हामीले चाहिँ के गरौँ भने यो तिनवटा तिमीहरू मिल भनेर मात्रै प्रेरित गरौँ क्या। तर उनीहरूले एकअर्कालाई निषेधको राजनीति गरे भने त्यो फेरि ठुलो घातक हुन्छ, यो घातक हुन्छ।
जस्तो जेनजी आन्दोलनलाई तपाईँले पनि होइन एक किसिमको साथ सपोर्ट दिनुभएको थियो, सामाजिक सञ्जालमा आह्वान गर्नेदेखि लिएर होइन धेरै कुराहरू गर्नुभएको थियो। अहिले यो जेनजी आन्दोलन सफल भयो, हिजो भ्रष्ट भन्नेकाहरूको भागाभाग छ, तर यहाँ अहिले के भयो भने यो बाजेको पेडा पसलमा कुन पेडा सक्कली हो भने जस्तो जेनजी चाहिँ कुन वास्तविक हो भन्ने खालको प्रश्न चिन्ह खडा छ।
तपाईँ यसो तपाईँ सप्तरीको बर्मजे जानुभयो भने त्यहाँ पाउने पेडा त जहाँ खायो नि टेस्ट उयो हो नि होइन, टेस्ट सबैको उयो हो नि। अब यहाँ के हो भन्नुहुन्छ भने यहाँ आन्दोलनमा जो उपस्थित भए ती सबै जेनजी थिए, त्यो त असली थियो नि। तर अब त्यो पसलेहरूले फैलाएको भ्रम मात्रै हो क्या, को ओरिजिनल भन्ने कुरामा। तपाईँ पेडा प्रत्येक पसलमा गएर त्यहाँ गएर खानुहोस्, टेस्ट उही हुन्छ, त्यस्तो फरक तपाईँले केही पनि पाउनुहुन्न। त्यस्तै यहाँ पनि आन्दोलन गर्ने आखिर जेनजी नै थिए, तर त्यो जेनजीको पसल चाहिँ अहिले धेरैले थाप्न थाले क्या। यो चाहिँ नहुनुपर्ने कुरा हो, तर सबै जेनजीले बुझेको छ। अब एउटा परिवर्तन उसा गइसकेको छ, सुशीला कार्कीको नेतृत्वमा देश छ। हामी आशा गरौँ, अब चाहिँ आशा गरौँ, अरू केही छैन। हस्।
बढ्नेछ।
अब नेतृत्वको सरकारले त्यो शहीदहरूलाई कसरी सम्बोधन गर्नु पर्ला?
उहाँहरूले जेनजी समूहले, जेनजी पुस्ताले जुन किसिमको माग राखेर अगाडि बढ्नु भएको थियो र जेनजी पुस्ताले जुन किसिमको आकाङ्क्षा राख्नुभएको थियो, देश समृद्ध होस्, देशमा रोजगारी होस्, देशभित्र चाहिँ शान्तिपूर्वक बस्न पाओस् सबैले भन्ने जुन आकाङ्क्षा जेनजी पुस्ताले राख्नुभएको थियो र उहाँहरूले भ्रष्टाचार नियन्त्रण होस्, भ्रष्टाचार निर्मूल होस् र यो यहाँ चाहिँ जुन वाक स्वतन्त्रता जुन किसिमको सोसल मिडियामा बन्द जुन नियन्त्रण गरिएको थियो त्यसको चाहिँ खुला होस् भनेर जुन राखिएको थियो, ती सम्पूर्ण मागहरू चाहिँ सम्बोधन होस् र यी मागहरू मात्रै होइन, उहाँहरूको इच्छा आकाङ्क्षा र यो देश समृद्ध हुनुपर्छ र देशमै हामी बसेर रोजगार प्राप्त गर्नुपर्छ, देशमै बस्ने वातावरण बन्नुपर्छ, विदेशमा बस्ने पनि देशभित्रै आउने वातावरण बन्नुपर्छ भन्ने सम्पूर्ण चाहिँ नेपालीहरूको आकाङ्क्षा पुरा गर्नेतिर र यो देशको एउटा सिस्टम सुध्रेर जाओस्, देशको सिस्टमले एउटा नयाँ नेतृत्वहरू, युवा पुस्ताको नेतृत्वहरू जन्माउँदै जाओस् भन्ने उहाँहरूको आकाङ्क्षा हो। त्यतातिर नयाँ सरकारले त्यस दिशातर्फ काम गर्नुपर्छ।
हजुरलाई चाहिँ ऊर्जा मन्त्रीको लागि व्यापक प्रस्ताव भइरहेको छ, आफ्नो आधिकारिक धारणा के छ तपाईँ?
उर्जा मन्त्री बनाउने कुरो चलिरहेछ, के भन्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ?
अहिलेसम्म मसँग होइन छलफल भएको छैन, छलफल भएपछि कुरा गरौँ है।
जेनजी पुस्ता आउनु भएको छ
चाहिँ आन्दोलनमा मजाले गएर आन्दोलन गर्नुभयो, यो जेनजीहरूलाई साथ दिनुभयो, के भन्नुहुन्छ त्यसको बारेमा?
यो देशले एउटा विद्रोह खोजेको थियो, पटक पटक नागरिकको आक्रोश बढिरहेको थियो, मनमा जुन रगत उम्लिरहेको थियो, मलाई विश्वास थियो यो दिन आउँछ भन्ने कुरा। किनकि हामीले पटक पटक भनेका थियौँ, हे सरकार नागरिकलाई सधैँ रुवाउने काम नगर है, एक दिन त्यो नागरिकको आँसु शक्तिमा बदलियो भने, एक दिन त्यो नागरिकको आँसु विद्रोहमा बदलियो भने तिमीहरू कहीँका पनि रहन सक्दैनौ। यो देशमा बस्ने त अवस्था टाढाको कुरा, देशमा जाँदा पनि तिमीहरूलाई गाह्रो हुन्छ, देशबाट बाहिर जाँदा पनि भनेर हामीले यो पहिलेदेखि नै उहाँलाई भन्दै भन्दै सुझाव दिँदै दिँदै आइरहेका थियौँ। तर हाम्रो सुझाव उनीहरूले अवमूल्यन गरे, उनीहरूले थाहा पाएनन्, उनीहरूलाई लागेन कि नागरिकहरू चुप्पा लाएर बस्छन्, नागरिकहरू शान्त हुन्छन्, यी नागरिकहरू हाम्रा कार्यकर्ता मात्रै छन्, अरू कोही पनि नागरिक छैन भन्ने बुझे, जसको प्रतिफल आज देशले भोग्यो। दुःख लाग्छ मलाई, यस्तो नहुनु पर्ने थियो, तर यो भयो कारण के हुनुको कारण यी सबै नेतृत्वहरू हुन्। पटक पटक सम्झाउँदा बुझाउँदा पनि भन्दा पनि ए नगर है अब पुग्यो अति भयो भन्दा पनि पटक पटक भन्दा पनि नागरिकलाई झन् आक्रोशित बनाइरहँदा त्यो नागरिकको आक्रोशको मन सडकमा आयो र सडकमा आइसके पश्चात पनि अझै पनि दम्भ र घमण्ड देखाएर केपी ओलीले त्यो निर्दोष नागरिकको छातीमा गोली ठोकेर आजसम्म त 52जना मान्छे निहत्था मान्छे मरे बिचरा। के गल्ती थियो तिनीहरूको? म यो देश बनाउनु पर्छ भन्ने गल्ती हो? यो देश मेरा पुस्ताले राम्रो देखोस् भन्ने चाहना राख्नु गल्ती हो र? आज म जस्ता मान्छेहरू आफ्ना आमा बुवालाई छोडेर आफ्नो जिन्दगीको माया मारेर मेरो देश बन्नुपर्छ भनेर सडकमा आइरहँदा म त बाँचेँ, म बाँचेँ, यो बाँचेँ भाग्यमानी भन्नु कि दुखी भन्नु, तर जो मरे बिचरा ती मरेका ती मृत शरीरहरूको सम्झनामा आज आइरहेका छौँ। उहाँहरूको आत्मालाई चिर शान्ति मिलोस् र आज हामीले यहाँ सङ्कल्प गर्नुपर्छ, जो बित्नु भएको छ, जसले यो देशको निमित्त आफ्नो शरीरको आहुति दिनुभएको छ, उहाँहरूको योगदानलाई र उहाँहरूको रगतलाई र उहाँहरूको त्यो दिवङ्गत आत्मालाई यदि हामीले अझै पनि कुल्चने कुचेष्टा गऱ्यौँ भने हामीलाई हिजो जसरी एमाले, माओवादी र काङ्ग्रेसलाई जसरी गाली गर्थे, जसरी लखेट्थे, अबको पुस्ताले हामीलाई त्यसै गरी लखेट्नेछ। तिमीले त्यो भाद्रको 23 र 24 गते गरेको आन्दोलनले आज यो देशलाई यो दुर्गति बनायो भनेर भोलि बिहान हामीलाई प्रश्न उठ्न सक्छ। यसर्थ हामी एकदमै गम्भीर हुनुपर्छ। एकदमै सङ्कट उन्मुख देशमा छौँ, सङ्कट उन्मुख परिस्थितिमा छौँ। गम्भीर अवस्थामा हामीले निर्णायक ढङ्गले, सुझबुझ ढङ्गले निर्णय गरेनौँ भने देश खाडलमा पर्न सक्छ। र म अर्को पनि अनुरोध गर्न चाहन्छु, मैले कता कता सुन्नमा आएको छ, देखेको छु, नेपाल प्रहरीले चाहिँ जसले यो तोडफोडमा, आगजनीमा, आन्दोलनमा सहभागी भएका छन्, फोडेका छन्, तोडेका छन्, घर जलाएका छन्, उनीहरूलाई एकदमै फिल्टरिङ गर्दै, सिसी क्यामेरा हेर्दै, स्क्रिन गर्दै समाउने भनेको छ। म यहाँबाट चेतावनी दिन चाहन्छु, त्यो कुनै लुटपाट पनि होइन, कुनै आगजनी पनि होइन, त्यो नागरिकको विद्रोह हो, त्यो नागरिकको रगत उम्ले पश्चात पछिको परिणाम हो। आज यदि 23 गते ती निर्दोष व्यक्तिहरू नमरेका हुन्थे भने 24 गते कसैको केही पनि हुँदैन थियो। आज यदि ओलीले घमण्ड त्यागेर आफ्नो घमण्डभन्दा माथि रहेर 23 गतेको राति नै राजीनामा दिएका हुन्थे भने आज हामीले सिंहदरबार संसद भवन सिङ्गो देख्थ्यौँ। आज हामीले मरेका मान्छेलाई शहीद भनिरहेका छौँ, जिउँदो मान्छेलाई अपराधी करार गर्न लागिरहेका छौँ। खबरदार, यस्तो दुस्साहस कसैले गर्छ भने ती जो हिजो विद्रोहमा उठेका छन् ती मान्छे फेरि उठ्नेछन्, किनकि उनीहरूको विद्रोह चेतनाको विद्रोह थियो, कुनै अपराधी बन्न आएका थिएनन् उनीहरू। यो देशलाई अपराधीको पन्जाबाट मुक्त बनाउन आएका ती व्यक्तिलाई अपराधी बनाउने कोसिस गरिँदैछ। नेपाल प्रहरीले पनि विज्ञप्ति निकालेको छ, विभिन्न पार्टीका नेताहरूले पनि को छ के छ भनेर तिनीहरूको पनि एउटा विज्ञप्ति आइरहेको छ। हामी यहीँबाट फेरि भनेका छौँ, ती व्यक्ति सबै देशको चिन्ता भएर आएका हुन्, रगत उम्लेर आएका हुन्, देशभक्ति सोचको साथमा आएका हुन्। हो आक्रोशमा, त्यो पीडामा जब आफ्नो बहिनी, आफ्ना दाई, आफ्ना दाजुभाइहरू नजिकै ढलिरहेको दृश्य देखिरहँदा, गिदी निस्केको दृश्य देखिरहँदा तपाईँ कसैको पनि मन स्थिर हुँदैन। त्यो स्थिर मनले सोध्छ अब अति भयो, अब जान्छु, त्याग्छु, फोड्छु भन्ने त्यो भावना आयो। आज हामीले कारवाही गर्नुपर्ने व्यक्ति ओलीलाई हो, तर आज सञ्जालमा के प्रश्न उठिरहेको छ भने ओलीलाई कारवाही गर्ने भन्दा पनि ती जो जो गए, जो जो सिंहदरबारभित्र गए, संसद भवनभित्र गए, तिनलाई छानी छानी कारवाही गर्नुपर्छ।
आन्दोलनको जुन खालको घटनाहरू भयो त्यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन त्यसो भए भन्नु नि त।
अनुसन्धान त न्यायिक अनुसन्धान हुनुपर्छ नि, अनुसन्धान हुनुपर्छ। जसले घटना गराउन बाध्य भयो, जसले आज 52-52जना मान्छेलाई, निर्दोष नागरिकलाई मार्ने आदेश दिएको छ, मारेका छन्, उनीहरूलाई त कारवाही हुनु पर्यो नि, उनीहरूलाई त न्यायिक छानबिनमा ल्याउनु पर्यो। सबै घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ, यो आग्रह
तपाईँलाई के लाग्छ 52 जना ले ज्यान गुमाए नि, उनीहरूको मृत आत्माले शान्ति पाउँछ? अब बन्ने सरकारले दिन्छ त न्याय दिन्छ?
दिनुपर्छ। यदि दिएनन् र मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँलाई लाग्छ चलखेल चलिरहेको त अलिअलि विभिन्न समूह जेनजीको बनेर आएको छ नि नक्कली समूह, देला त न्याय देला त?
यही प्रब्लम छ यहाँ। कस्तो छ भने सकेसम्म छिटोभन्दा छिटो निकास प्राप्त गर्नुको साटो अर्को जेनजी भनेर, अर्को के भनेर अर्को पात्र खडा गरेर आइरहँदा त्यसलाई झन् समय लम्ब्याउने कोसिस भइरहेको थियो हिजोसम्म। धन्न हिजोबाट देशले एउटा दुर्घटना, ठुलो दुर्घटना हुनुबाट जोगियो। यद्यपि अझै पनि हामी चनाखो हुनुपर्छ। समय जति सक्दो लम्ब्याएर ती सबै नागरिकलाई जेलभित्र कोचेर अब यस्तो आन्दोलन नउठ्नको निम्ति प्रपञ्च गर्न खोजिएको छ। त्यसमा तपाईँ हामी मात्र होइन, सबैजना नागरिक चाहिँ एकचोटि सचेत हुनु जरुरी छ, एकचोटि हामीले मनन गर्नु जरुरी छ। होइन भने हाम्रो देशबाट, हाम्रो हातबाट यो देश फेरि झन् दुर्गतिमातर्फ धकेलिनेछ। त्यो भइरहँदा यी निर्दोष यी व्यक्तिहरू, यी आत्माको शरीरले हामीलाई शान्ति दिँदैन।
जस्तो नि यो अन्तरिम सरकारले के लाग्छ तपाईँलाई, भ्रष्टहरूलाई जेलमा हाल्न सक्छ अथवा भनौँ प्रत्यक्ष निर्वाचित कार्यकारीको त्यो अवधारणा ल्याउन सक्छ भन्ने लाग्छ? किनकि भोलि त फेरि पनि अब चुनाव हुन्छ, चुनाव भइसके पछाडि तिनै दल आउन सक्छन्, त्यो त होइन सदनबाटै अथवा भनौँ यसको लागि पनि त पुरानै त हुने हो नि होइन?
पुरानै विधि प्रक्रिया, पुरानै विधि
फेरि पनि
हामीले सबभन्दा फर्स्ट के भनेका छौँ भने यो आन्दोलनले गर्दाखेरि यो आन्दोलन केवल एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको यो सर्वसत्तावादी चरित्रको विरुद्ध हो। यदि आज तत्कालै प्रधानमन्त्रीज्यूले क्याबिनेट रिफर्म गरेर, क्याबिनेट विस्तार गरेर चाहिँ अस्तिको आन्दोलनमा जो एकदमै मुख्य दोषी हो केपी ओली, अहिलेसम्म भएका शीर्षस्थ नेतृत्वहरूको तत्काल छानबिन गर्ने विधेयक या निर्णय पास नगरायो भने झन् यिनीहरू एक्जिस्टिङ पोलिटिकल पार्टी सलबलाउँछन्। झन् यिनीहरू तपाईँले भने जस्तै भोलि बिहान फागुनमा गर्ने भनेको चुनावमा त यिनीहरूकै बहुमत भएर आउन सक्छ। त्यसपछि त हामी फेरि छानी छानी जेल जान्छौँ। जेल जानु मात्र हो र यहाँ त मारिन्छ, काटिन्छ। अब त हामी त जिउँदै यत्तिकै खुल्याम हिँड्न सकिँदैन।
भनेको
यसर्थ
उनीहरूको घर जलेछ नि।
जनमतमा गयो भने हामी सक्दैनौँ भन्ने पनि हो।
हजुर
यदि जनमतमा गयो भने चाहिँ हामी सक्दैनौँ, भोलि फेरि तिनै आउँछन् भन्नुको मतलब त हामीलाई जनताले विश्वास गर्ने आधार अझै पनि छैन भन्दै हुनुहुन्छ।
होइन, सबभन्दा पहिला पटक तपाईँले अहिले पछिल्लो 2-3 दिनमा हेर्नु भएको छ, अलि बढी सलबलाइरहेका छन् एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको।
सल्भाउनुको मेरो प्रश्न के हो भने नि, भोलि चुनाव हुँदै गर्दाखेरि तपाईँहरूका पनि उम्मेदवार होलान् होइन, तपाईँहरूका पनि उम्मेदवार भइसके पछाडि त प्रतिस्पर्धाको कुरा हो नि होइन। त्यो बेला तपाईँले के भन्दै हुनुहुन्छ, उनीहरू आउलान्, जनताले भोट दिन्छन् त आउँछन् नि, त्यसमा तपाईँले टाउको दुखाउनु पर्ने के कुरा भएर?
यस्तो हुन्छ होइन, सुन्नुहोस् न, अहिलेसम्म त पटक पटक यिनीहरूले देश लुटिरहेका थिएन, तर के हुन्छ कस्तो हुन्छ चुनावी रणनीति तपाईँले देख्नुभएकै छ। पटक पटक किन गएका छन् त? केही न केही त्यहाँ गुदी पाक्छ, त्यस कारणले गर्दा जान्छन्। यसर्थ ती जो गएका छन् तिनीहरूले एकपट्टि कारवाही गर्यो भने उनीहरू एकचोटि पनि आँखा माथि ठडाएर हेर्ने आँट गर्दैनन् क्या। अहिलेसम्म जस जसले गलत गरेका छन् तिनीहरूलाई अब चुनावमा लड्ने वातावरण बनाउने हो कि जेल जाने वातावरण बनाइदिने हो त? जेल जाने बानी वातावरण बनाइदिए पो उनीहरू लड्नै पाउँदैनन्। लड्न पाएपछि के थाहा भोलि कुनै षड्यन्त्रपूर्ण ढङ्गले उनीहरू आइदिए भने त।